यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउवालाई भेट्न चिनिया विदेश मन्त्री वाङ बालुवाटारमा पुगे। सबै दल मिलेर आए पनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने ओलीको दाबी। एमाले ठूलो ठूलो विकासको कुरा गरेर काम नगर्ने पार्टी भएको महामन्त्री विश्वप्रकाश शर्माको आरोप। शेखर कोइरालाले देउवाको प्रश्न, प्रचण्ड हार्ने चुनाव कहिले लड्छन्? शेखर कोइरालाले देउवाको जवाब, प्रचण्डलाई ओलीसँग मिल्न देऊ त उसो भए। देउवा भन्छन् ओलीको पार्टी बलियो छ, गठबन्धन गरौँ। कोइरालाले भने भारतीय काङ्ग्रेस आएको अवस्था सम्झन्छु। नेपाली काङ्ग्रेस एमाले र माओवादीले जिताएर देश बन्छ भन्नु मूर्खता भएको राजेन्द्र लिङ्गदेनको भनाई। माओवादीलाई पखाल्दा पखाल्दै बागमती नै धमिलो भएको ओलीको भनाई। आयोगमा दर्ता भएका सबै पार्टीले गठबन्धन गरे पनि नेकपा एमाले चुनावमा धुलो चटाउने। प्रतिगमनको खतरा अझै पनि टरेको छैन। नेकपा माओवादीका नेताका प्रभावशाली नेता नारायणकाजी श्रेष्ठ एक्लै एक्लै चुनाव लड्न काङ्ग्रेसलाई योगेश भट्टराईले दिए चुनौती। र वाङ यीको भ्रमणमा सरकारी निष्क्रियताले प्रशासन संयन्त्रमा अमेरिकी प्रभाव स्पष्ट देखियो। राजनीतिक उपलब्धि रक्षाका लागि अहिलेको गठबन्धन रहेको शिक्षा मन्त्री पौडेलको भनाई। एकाएक झस्किए देउबा, नेकपा फेरि एक हुने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनलाई तपाईँहरूले कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ? कुन दलले तालमेल गरे नेपालको भविष्य बन्थ्यो होला? के नेपाली काङ्ग्रेससँग कम्युनिस्टहरू मिलेर गठबन्धन गर्दा के देशले निकास पाउँछ त? के देश विकास हुन्छ? या त कम्युनिस्टहरू एक हुनुपर्छ भन्नुहुन्छ? के नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेकपामा भोट हाल्छन् त? के नेकपाले काङ्ग्रेसमा भोट हाल्छन् त? यो अत्यन्तै दुविधा पनि देखिन्छ। यो विषयले नेपाली राजनीति तरङ्गित भएको छ। प्रधानमन्त्री देउवालाई कतै गठबन्धन टुट्ने हो कि भन्ने पनि त्रास छ। उता माओवादीले कतै प्रधानमन्त्रीले देउवाले कतै खुट्टा छोड्छन् कि भन्ने त्रास छ। दुवै पक्षबीच त्रासै त्रासमा अहिलेसम्म चुनावी तालमेलको लागि छलफल भएको छैन। त्यो आगामी दिनमा पक्कै पनि थाहा हुनेछ। तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाको बखत नै आफू चुनावमा जान चाहेको खुलाएका छन्। गत वर्ष तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेर चुनावको मिति घोषणा गर्दा नेपाली काङ्ग्रेसभित्रै त्यसको प्रतिरोधको आवाज उठे पनि देउवाले औपचारिकता रूपमा चुनावमा जानु उपयुक्त हुने धारणा राखेका थिए। शनिबार काठमाडौँमा बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 14औं वार्षिक साधारण सभामा बोल्दै प्रधानमन्त्री देउवाले आफू त्यस बेलै चुनावमा जान चाहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा पार्टीमा मतभेद भएको भन्दै काङ्ग्रेसले अहिले गठबन्धन नगरे एमाले र माओवादी केन्द्रबीच फेरि गठबन्धन हुन सक्ने खतरा रहेको बताएका छन्। पहिले एमाले माओवादी केन्द्रबीच गठबन्धन भयो, धेरै साथीहरूले चुनाव हार्नुभयो, सबै साथीहरूले हाल्दा म बदनाम भएँ। देउवाले अगाडि भने अहिले सबै साथीहरूलाई जिताउनका लागि गठबन्धन गर्न चाहेको छु, त्यो मेरो दायित्व हो, यसमा मैले के बिगारेको छु र? प्रधानमन्त्री देउवाले अहिले एमाले र माओवादी फुटेका छन् भने चुनावमा एक्लै भिन्न सकिन्छ भनेर बुझ्नु जोखिमपूर्ण हुने सङ्केत गरेका छन्। कम्युनिस्ट फुटे हामी जितिहाल्छौँ भन्ने सोच्नु भएको होला, उनीहरू फेरि मिले भने के गर्ने? त्यसैले म त ओलीजीले संसद विघटन गरेकै बेला चुनावमा जाउँ भनेको थिएँ, म त चुनावकै पक्षमा थिएँ, त्यसबेला गठबन्धन नगरी जित्न सकिन्थ्यो भन्ने भावना प्रधानमन्त्री देउवाले राखेका छन्।
दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन तिनै तहको निर्वाचनसम्म कायम रहने बताएका छन्। गठबन्धन कायम नै रहने उल्लेख गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनबाट नै नेकपा एमाले नराम्रोसँग पछारिने दावी गरेका छन्। नेकपा एमालेमा सूर्यग्रहण लागिसकेको बताउँदै नेता नेपालले एमाले भित्रका अहंकारी नेताहरूकै कारण अहिलेको अवस्था आएको तर्क गरेका छन्। आज गुल्मीको तमघासमा संस्कृति एकीकृत समाजवादी पार्टीको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारी सोचका कारण पार्टीमा सूर्यमा ग्रहण लागेको बताएका हुन्। ओलीले नेतृत्व गरेको पार्टीमा विचार सिद्धान्त केही पनि नभई ओलीका आसेपासेहरू मात्र रहेको आरोप लगाउँदै उनले एमाले कहिले पनि जनताको पार्टी बन्न नसक्ने जिकिर गरेका छन्। हुँदा खाँदाको झन्डै दुई तिहाईको सरकारमा हुँदा व्यक्तिवादी सोचका कारण सत्ताबाट बाहिरिनु परेको बताउँदै एमाले अब धुलोमा मिल्ने समेत दावी गरेका छन्। नेता नेपालले नेकपा एमाले पार्टी आफूले निर्माण गरेको दावी गर्दै अहिले ओलीले कब्जा जमाएको समेत आरोप लगाएका छन्। पार्टी निर्माणमा आफ्नो भूमिका रहेको भन्दै तानशाही तवरले पार्टी चलाउन खोजेकाले आफूहरू नयाँ पार्टी निर्माण लागेको उनको भनाइ छ। ओलीको व्यक्तिवादी र अतिवादी सोचका कारण नै सिंहदरबारबाट बालकोट जानु परेको, सरकारमा रहँदा सत्ता र शक्तिको समेत दुरुपयोग गरी भ्रष्टाचारमा समेत लिप्त रहेको ओलीलाई गम्भीर आरोप लगाएका छन्। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि नेकपा एमाले चुनाव जित्ने बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटिको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरू एकमुष्ट रूपमा आए पनि नेकपा एमाले एक्लै चुनाव लडेर जित्ने ठोकुवा गरेका हुन्। उनले अन्य पार्टीहरू एमालेसँग डराएर यसका विरुद्धमा लागिरहेको बताएका छन्। उनले सबै पार्टीहरू एकातिर लागे पनि 50% भन्दा बढी नेपाली जनता नेकपा एमालेको साथमा रहेको ठोकुवा गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन गर्न खोजेको औल्याउँदै देउवा एमालेको पाखुरा देखेर छक्क परेको टिप्पणी गरेका छन्। शेरबहादुर देउवाजीले काङ्ग्रेसका प्रमुख सभापति राष्ट्रिय सभापतिले भन्नुभयो नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड्यो भने के हुन्छ थाहा छैन, त्यसकारण तालमेल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। नेपाली काङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा के देख्नुभयो भने एमाले यति बलियो, एमालेका पाखुरा देख्नुभयो, उहाँ छक्क पर्नुभयो। उहाँले भन्नुभयो पाँचवटा होइन, जति दल दर्ता भएका छन् निर्वाचन आयोगमा सबै दल एकमुष्ट भएर आए हुन्छ, नेकपा एमाले पछार्दिन्छ भन्दै आक्रोश। उनले भने पाँचवटा होइन, जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्ट आए पनि केही फरक पर्दैन, नेकपा एमाले एक्लै चुनावमा लड्न सक्छ र जित्छ पनि। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र निर्वाचनमा मिलिदिए भने के गर्ने भनेर प्रश्न गरेका छन्। पाँच दलीय गठबन्धन कायमै गरेर जानुपर्ने अडान राख्दै आएको बेला पार्टीभित्रबाटै गठबन्धन नगर्न दबाव बढिरहेको बेला सभापति देउवाले गठबन्धनका विपक्षीहरूलाई यस्तो प्रश्न गरेका हुन्। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 14औं वार्षिक साधारण सभालाई शनिबार सम्बोधन गर्दै उनले सभापतिको जिम्मेवारी सबै नेतालाई जिताउनु पर्ने भएकाले सो जिम्मेवारी वहन गर्न गठबन्धन गर्न खोजेको बताएका छन्। पार्टी सभापतिको हैसियत र पार्टीले जितोस्, नेताहरू सबैले जितुन् भन्ने नै रहन्छ, त्यसका लागि जे गर्नको लागि पनि तयार हुनुपर्छ। देउवाले भने निर्वाचनमा एमाले र माओवादी फेरि मिलेर चुनावमा गए भने के हुन्छ, फेरि पार्टीलाई हराउने? विगतमा काङ्ग्रेस पार्टीले पराजय भोग्नु परेको उल्लेख गर्दै देउवाले पार्टी र पार्टीका नेतालाई जिताउनका लागि आफूले गठबन्धन गर्न खोजेको तर्क गरेका छन्। त्यसैगरी यता भने नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यी मुलुकको राजनीतिक केन्द्र सिंहदरबार पुगेका छन्। हिजो नेपाल आएका उनी आज राजनीतिक भेटघाटमा सक्रिय भएका छन्। शुक्रबार काठमाडौँ ओर्लिएका वाङ शनिबार बिहान शिवपुरी राष्ट्रिय निकुञ्ज हाइकिङका लागि पुगेका थिए। त्यसपछि अपराह्न सिंहदरबार पुगेका हुन्। नेपालका समक्ष परराष्ट्र मन्त्री नारायण खड्कासँग उनले भेटवार्ता गरेका छन्। भेटवार्तापछि नेपाल चीन विदेश मन्त्री स्तरीय द्विपक्षीय वार्ता सुरु भएको छ। भेटवार्तामा नेपालका तर्फबाट विभिन्न मन्त्रालयका सचिव तथा उच्च पदस्थ पदाधिकारीहरूको सहभागिता छ भने चीनका तर्फबाट मन्त्री वाङसँगै हौ यान्छी सहित अधिकारीहरू सहभागी भएका छन्। भेटवार्तापछि आज विभिन्न सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी भएको छ। द्विपक्षीय वार्तापछि विदेश मन्त्री वाङ प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न उनकै निवास बालुवाटार पुग्ने भएका छन्। बालुवाटारबाट संयुक्त रूपमा पोखरा स्थित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भर्चुअल रूपमा उद्घाटन गर्ने तयारी छ। उक्त विमानस्थल चीनको सहुलियतपूर्ण ऋणमा बनेको हो। मन्त्री वाङले आइतबार बिहान राष्ट्रपति भण्डारी तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ।